यहाँ सुसी खाएर, प्रार्थना गरी भएर अनि ओपनिङ पनि गरेर अब हामी चाहिँ निक्लिँदैछौँ। सुसी चाहिँ यही हो, तपाईँहरू यो ठाउँमा आउँदै गर्दाखेरि अनि यहाँ छिर्न सक्नुहुन्छ। आएको भनेर भन्नु, तपाईँहरूलाई डिस्काउन्ट पनि गर्नुहुन्छ। भान्जी पनि यहीँ हुनुहुन्छ।
प्रार्थना गरिदिनुहोस्। म चाहिँ उहाँहरूको चर्चको पास्टर। अनि
स्वागत छ तपाईँहरू सबैजनालाई आजको न्यू भ्लगमा। अनि आज हामी नयाँ रेस्टुरेन्ट ओपनिङको प्रार्थनाको लागि जाँदैछौँ। गुरुबा म जाँदैछौँ। अनि त्यहाँ के के हुन्छ, कस्तो हुन्छ, तपाईँहरूलाई हेर्नेछौँ। Stay tune.
मिटहरू पनि हामीले स्टार्ट गरिहाल्नुपर्छ, किनकि हाम्रो अब हाम्रो
हामी साका भाइमा आइसक्यौँ गाइज, हेर्न सक्नुहुन्छ। गाडी पार्क गरेर अब हामी निक्लिँदैछौँ। अर्को एउटा पार्क गर्नलाई गाडी आएछ। भिडियो बनाउँदै गर्दाखेरि ध्यान पनि दिनु पऱ्यो, होइन? हामी एउटा रेस्टुरेन्टमा आएछौँ प्रार्थना गर्नलाई। अनि ओके, ए बिस्तारै ढोका लाउँ। ओके गाइज, तपाईँले देख्न सक्नुहुन्छ रेस्टुरेन्ट। यो चाहिँ टेकअवे रेस्टुरेन्ट हो। सरी ल दिदी, मैले त फेरि पो बिगाएर पो दिएँ। ओके, रेस्टुरेन्ट छ यहाँ चाहिँ। अब प्रार्थना गरौँ भनेर हामी यहाँ। ओपनिङ हुन लागेको रेस्टुरेन्ट चाहिँ यही हो। हाम्रो भाइ चाहिँ साउजी नै उहीँ हो। यहाँ यो रेस्टुरेन्टको मेनु यस्तो छ। भाइहरूले यति राम्रो मेनु बनाउनु भएको रहेछ। तपाईँहरू आउँदै गर्दाखेरि यो ठाउँमा छिर्न सक्नुहुन्छ है। साका भाइ होइन? ल, राम्रो छ। ल, अब चाहिँ मेन काम हामी प्रार्थना गर्न निक्लेको हो। प्रार्थना गरेर अनि यहाँ उहाँहरू ओपनिङको पनि तयारी गर्दै हुनुहुन्छ। ल, तपाईँहरू साका भाइ छिर्दै गर्दाखेरि यो छिर्नु होला है। अनि म चाहिँ आएको भनेर भन्नु, तपाईँहरूलाई डिस्काउन्ट पनि गर्नुहुन्छ। भान्जी पनि यहीँ हुनुहुन्छ, पार्ट टाइम उहाँ पनि यतै हुनुहुँदो रहेछ।
यहाँ भाइको नाम चाहिँ?
रबिन।
हजुर?
रबिन।
रबिन। हजुर। म सुजन है, म सुजन कुमार मगर। बहिनी?
मेरो जमुना।
जमुना। तिनजनाले यहाँनिर फेरि तपाईँहरूले यहाँ ओपनिङ गर्दै हुनुहुन्छ एउटा व्यवसाय। पहिला त, सबैभन्दा पहिला त एकदमै धेरै धेरै बधाई र शुभकामना छ, होइन? अनि अब हामीलाई चाहिँ प्रार्थना गरिदिनुहोस्। म चाहिँ उहाँहरूको चर्चको पास्टर। अनि कुराहरू चाहिँ असल छ। अनि कसैले पनि, कोही पनि अल्छी नहोस्, तर सबैले आफ्नो परिश्रमको फलहरू पाओस् भनेर चाहिँ बताएको हामीले पाउँदछौँ। अनि जब हामी परिश्रम अनि यो पढिदिन्छु, यहाँनिर के लेखेको छ भने, तिमीहरूको थैलोमा एउटै तौलको लागि कम र ज्यादा ओजन भएका ढकहरू नराख्नु। तिमीहरूको घरमा पनि एउटै नापको लागि दुई किसिमका मानापाथी नराख्नु, तर तिमीहरूसँग ठिक तौल र परिमाणका ढक र मानापाथी हुनुपर्छ। जे जस्ती खराबी र कमजोरीहरू छ भने, कुनै प्रकारका काला अनि कुराहरू अनि कुनै प्रकारका कुराहरू तन्त्र मन्त्रहरू छ भने पनि।
ओके, सुसी पनि रेडी भइसकेछ।
नेपाली र जापानिज खाना।
गुरुबार हामी प्रार्थना सकेर अनि बाहिरको रेस्टुरेन्टको टेस्ट पनि हेर्दैछौँ। अनि हेर्दै खानेकुराहरू राम्रो हुँदैछ, राम्रो बनाउनुहुन्छ, यतिको त राम्रो जान्छ। यहाँ सुसी खाएर, प्रार्थना गरी भएर अनि ओपनिङ पनि गरेर अब हामी चाहिँ निक्लिँदैछौँ। सुसी चाहिँ यही हो, तपाईँहरू यो ठाउँमा आउँदै गर्दाखेरि अनि यहाँ छिर्न सक्नुहुन्छ। Vocês também, eu quero dizer, aqui tem um sushi, aqui frente banco, Novo Banco. Aqui, como é que diz aqui? Morada. Ok, você pode passar aqui para experimentar o nosso sushi. Sim, ok. ल गाइज, हामी रेस्टुरेन्ट ओपनिङमा गएर प्रार्थना गरेर सुसी चाखेर अनि आइसक्यौँ। खाना पनि बनाउनु भयो रहेछ। अनि खाना पनि खाएर हामी आयौँ। अब हामी घरतिर लाग्छौँ फेरि। ल, फेरि के के छ कुराहरू, अरू अरू कुराहरू हेर्दै गरौँला, कुरा गर्दै गरौँला, जोडिराख्नु होला। Thank you. त्यही नै हो, त्यो 18 को रहेछ, 12 को। गाइज, बाटो चाहिँ पुलको चाहिँ 25 de अप्रिलको पुलमा चाहिँ केही देखिन्न है, स्वर्गमा उडे जस्तो भइरहेछ। ल, केही छैन, दायाँ बायाँ केही छैन। ल हेर्नु, भन्नु ल, ल, यसो घुमेर आइयो भनेर।
ल, अब आज हामी हाम्रो त्यो भाइको नाम पनि सञ्जय भाइको रेस्टुरेन्ट ओपनिङ गरेर हामी आइपुगिसकेका छौँ र अब हामी छुट्टिँदैछौँ।
सञ्जय।
हाम्रो भाइलाई धेरै धेरै धन्यवाद छ, हामीलाई मेरो साथमा गएर साथी दिनुभयो र भाइलाई पनि हामीले गएर प्रार्थना गरेर आशिष दिएर आइसकेका छौँ र अब हामी छुट्दैछौँ। हामी फेरि भेट्नेछौँ।
हस्, thank you गुरुबा यो समयको लागि। अनि हामी सँगै गयौँ, घुमेर आयौँ अनि प्रभु काममा हामी सँगै हिँड्दै गर्दाखेरि अनि यो आशिषको कुराहरू हो। हस्, Thank you.
आमेन, आमेन।
ल, जय मसीह।
जय मसीह।
हस्, जय मसीह गुरुबा।
ल।
अहिलेसम्म तपाईँहरू जोडिराख्नु भएको निम्ति तपाईँहरूलाई thank you भन्न चाहन्छु। अनि फेरि नेक्स्ट भिडियोमा भेटौँला। अनि यसलाई चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला प्लिज।